हेलो एभ्रिवान, यति साह्रो जहाँ उ गरेर हुँदैन यो साथीहरू। मैले चाहिँ किचनदेखि नै भिडियो स्टार्ट गर्दैछु, अन्त लिपपोत गर्नुपर्ने छ कि। यति साह्रो पनि अल्छी गर्नु हुँदैन हौ मान्छे जिन्दगीमा। आइना मेरो क्यामेरा त कहाँ पुगेको छ? ल हौ मेकअप यता हो कि अलि। साथीहरू लिपिसकेपछि भेट्छु, टाइम लगेगा मलाई यहाँ। म यो लिपपोत पनि कति गर्नु हो, आज लिप्यो भोलि त्यस्तै हुन्छ। तल्लोपट्टि सक्यो, माथिल्लोपट्टि पनि लिपिहाल्नु पर्ला बेबी नउठेको बेले। आगो मरेछ। के साह्रो धुवाको। या मेरो खुट्टा ए दुध त उम्लेर गइसक्यो होला भनेको त खै त आगो नबलेर त जस्तोको त्यस्तै रहेछ त। चिया पाक्यो, अन्त यो थियो कि यसलाई फ्राई गर्नु पर्यो। म माया मर्दैन, तिमीलाई छोडिँदैन। ल चिया पिउँ है त। अनि साथीहरू, तपाईँहरूलाई कतिले न्युज हेर्दै हुनुहुन्छ हुनुहुन्न अहिलेको इन्डिया र पाकिस्तानको वार, मान्छेलाई पिर चिन्ता यति धेरै छ, कति बेला के हुन्छ केही थाहा छैन। अब सानो सानो कुराले नै त विश्वयुद्ध भएको हो भन्न सकिन्न, त्यत्रो विश्वयुद्ध हुन्छ हुन्छ हुँदैन, गाह्रो छ। एलेक्स त उठेको छैन, खानु नि रोटी मम्मी,
नुन लगाएको छ कि छैन?
आलु चाहिँ लगाएको छ नि।
आलु चाहिँ थोरै नै खान्छु ल, मिठो थियो भने त धेरै पनि खान्छु।
मोमो खाने मान्छे नै उठेको छैन। खानपिन भयो साथीहरू, एलेक्स पनि उठेर तल खेल्दैछ। मेरो चाहिँ फोन चार्ज गर्नु पर्यो भनेको। अनि अब अहिले अवस्थै त्यस्तो छ, मोबाइल चाहिँ भर्सक साथैमा राख्नुपर्छ भन्ने हो, कति बेला के हुन्छ थाहा हुँदैन। आया एकचोटि मिस कल आउँदा छ्यास्स फोन आउँदा नै ए मेरो बुढा जिन्दा रहेछ है भनेर त्यो आसमा बस्नुपर्ने नै रहेछ के। हामी चाहिँ त्यत्तिकै त्यत्तिकै अब यतिका वर्ष बिते, अब कति बित्न बाँकी नै छ। तर अरू बेला त्यस्तो हुँदैन। अब यस्तो डरको माहौल हुँदा चाहिँ मनमा अलिकति चिन्ता हुने मात्र हो, तर अब चिन्ता देखाएर रोएर कराएर हुनेवाला केही पनि छैन। अब हामी त रोएर कराएर गरेर त्यो त सन्चो हुने पनि होइन। जे हुनु छ भाग्यमा लेखेर आएको छ भने जे हुनु छ जहाँ पनि जसै भए पनि भएरै टर्छ। त्यही भएर साथीहरू परिवारसँग बसिएको छ, आफ्नो परिवार हेर्नै पर्यो, छोराछोरी हेर्नै पर्यो, साह्रो छ। अब आमा छोरा चारो पकाउँछौँ हामी यहाँ। नाइ अनि के आएको त यहाँ? यहाँ त काम गर्ने मान्छे मात्र पाउँछ त, तिमी काममा किन आएको? त्यो हात के लगाएको यो हात? उसको मम्मीसँग टाँसिँदैछ तिम्रो बहिनी पनि हेर। एलेक्सको बहिनीहरू, बहिनीले पनि भान्जी पाइसक्यो। यो चाहिँ एलेक्सको भान्जी, यो एलेक्सको बहिनी हो। एलेक्स आएको बेला जन्मेकोहरू। खै छोड्नु त लु, चुप्प लागेर जानुपर्छ। त्यो हुँदैन हात काट भने म त केही पनि जान्दिनँ नि। फेरि यता बस, उता मेरो पछाडि जाऊ। तिमीसँग काम गर्नु त अन्त झ्याउ, यो त माको झ्याउले बुढो पो त झ्याउले।
हाम्रो भात भर्सिँदै थियो, डढी जान्छ होला अहिले एकछिनमा फेरि। किन अब यो चल्लाहरू आज न्यु खोजी बस्दैछ? एलेक्सलाई देखेर हो? हो नगर न, ननिकाल त्यो हुँदैन, बाख्राले खाँदैन यो सुँगुरलाई। यो त माको पनि छ हौ कामकारी। आमामामा, नम्बर 1 कामकारी। सकिँदैन यसलाई काम गर्नु। खाँदैन भन्दैछु अहिले म। तेरो भान्जीलाई दिएको? तेरो भान्जीले खाँदैन हौ, नदेऊ। मलाई रिस उठिसक्यो है एलेक्स। चल्लाले भेटाएछ। अब नगरेको सुन्दैन। ल हौ साथीहरू, अब चाहिँ यो पिठो लाउने बेला भयो। एलेक्स चाहिँ त्यहाँ बसेर कुटुक्रुक्क बसेर के गर्दैछ कि अहिले म यसको लौरेको जिन्दगी राइफल सिरानी। धुवा छ त नआउ न बेबी। अब यो चारो राखिसकेर चाहिँ हामी आमा छोरा तरकारी पकाउँछौँ होइन। ढाडै दुखेर आयो। दिउँ कि क्या हौ मान्छेहरूलाई। उकालोमा यहाँनिर सङ्घर्ष चल्दैछ। बाटोको खपिल्टा कता छ त्यता त्यता हिँड्ने हो। आऊ छि हिँड ल। हे तेरिका लु छिटो। अब आलु गुन्द्रुकको तरकारी पकाउनुपर्छ। भात पाक्यो होला कि छैन त्यो नि, पाक्नु पर्ने पाकेछ। बेबी आऊ छिटो यहाँ, म बेबी सार्दै। ल यो मेरो तरकारी पनि रेडी भयो। अब तल चारो मेरो के हुँदैछ। हाम्रो यत्रो बोटमा साथीहरू एउटा दिक्को फलेको छ स्याउ। गर्मी भयो तिमीहरूलाई पनि? लु कति साह्रो पनि घाम लागेको, यस्तो गरम छ आज। अन्त मेरो चारो पाक्दो रहेछ, बेबीलाई खाना दिइहाल्छु। नुहाउनु पर्यो आज, जे होला होला, साह्रो पसिनाले जिउ चिलाए जस्तो लाग्यो। ऊ चाहिँ सुतिसकेछ। अब चाहिँ साथीहरू म पनि नुहाउनु पर्ने छ हो। कति साह्रो गर्मी। लुगाहरू पनि फेरि यस्तोमा पो छ त, खोज्नु पर्ने। ल साथीहरू नुहाइधुवाइसक्यो।
ल भात खानुपर्छ, भात। परदेशी कान्छाको आँखी मोहनी।
त्यतातिर हालेमा एक्लै मिठो मिठो हुन्थ्यो होला।
अब म भात पनि त नि यत्रो खाएर पनि नि हुन्छ। त्यो झिङ्गा त
नुन फिट्ने पनि त लगाइनको त
खोर्सानी लाउनु भएन।
लगाएको
यो अचार त सुकेर खेर गएछ, खाइदिइहाल्नु पर्यो। हिजो बेलुका कसैले खानु भन्ने क्या।
मेमेमा
आलुको त तरकारी छ।
आलुको तरकारी।
भात खाइसकेपछि जागर चलाउनु नै साह्रो पर्दैछ कि मलाई चाहिँ यहाँनिर अगाएपछि भएछ त। अनि मैले त मास्क त कहाँ पुऱ्याएँ, अब मास्क पनि नै कुट्नु होला नि। ए अप्ठ्यारो भएर अस्पट हुन्छ।
कति माऱ्यौँ पनि पिट्यौँ पनि, अब यो काटेको पिट्ने हो।
हामी खतरा मान्छे हो नि त। साह्रो हान्दा कहाँ उफ्रेर जान्छ, ठ्याक ठ्याक गर्दा झरिजान्छ सुकेको बेला। अनि
क्याराले
अब भात पचाउने एक्सर्साइज कस्तो मजाले सुकेछ त नि मम्मी, एकछिन घाम लाग्नु
गर्नुपर्छ कुरेले पानीले
तर यो कुट्नु त केही पनि होइन कि के लाउनु पो झ्याउ हुन्छ त बरे भोसरी गर्नु।
नि त त्यतिको त तर सजिलै सजिलै हुन्छ। बदमानाहरू पो साह्रो सुकाउनु
यो त बाख्राले खाँदैन होला हौ, कि सानेर खान्छ।
खान्छ होला नि, तल लगेर बाख्राको सोखा एक खालको पैसा झरेर अर्को खालको
यस्तो मजाले झर्छ। अनि
राख्ने।
तिमी के खाजा खाने? माम खाऊ ल, दुध माम। कसरी खाएको हौ? एउटा एउटा निकालेर खाऊ न। रिस उठेर आउँछ मलाई त। एलेक्स त चुपचाप बसिरहेछ त।
It was so fun experiment. Yeah? High five?
उयो इलेक्सन आयो, अब हाम्रो पालि क्यामेरा आयो। यो पनि त्यतिकै खाना पनि टेस्टी हुन्छ। चकचक गर्नु थाल्यो होला नि अब। ल बाँकी भयो, खाइ ल। अब उसलाई मनपर्ने आउनु छोडेर अनि निस्केको नि। मम्मी आयो है बाबु खाएर। अब सुत्नु पनि पर्छ तिमी। यो चाहिँ फेरि बेलुकाको निन्द्रा सुत्दैछ। अन्त अब चाहिँ म खाना बनाउँछु हो। पानी पर्ला जस्तो गरेर त दाल पाक्दैछ मेरो चाहिँ। अनि अब यो चाहिँ म भरे एकछिनमा मात्रै सफा गर्छु। यो मटरको इस्कुसको मुन्टा कता छ रे, किन गराएको तिमीहरू चाहिँ? परदेशी कान्छाको यो चाहिँ सबै मुन्टा खाएर खाएर मासिदिने क्या यसलाई। अरू अरू पनि आँखै मोहनी। यस्तो अर्ग्यानिक अर्ग्यानिक खानु पाउँदा कस्तो खुसी लाग्छ है साथीहरू। यति त झापामा त कस्तो महँगो पर्छ यति किन्नलाई। अब चाहिँ भात राख्नुपर्छ, दाल पाक्यो होला है। ल यहाँ मेरो खाना भर्सिँदैछ। यो मुन्टा केलाएर भ्यायो। अब चाहिँ मैले यहाँ गरेको छु, यसलाई एकछिन डोलाइहाल्नु पऱ्यो झाडु लाएर। मेरो बाबु उठेकै छैन, त्यति बेला काम तमाम गर्नुपर्छ। ल सबै सक्यो सरसफाइ। हाम्रो घर चाहिँ यस्तो छ कि यो चाहिँ हाम्रो घर, यो टोइलेट बाथरुम, अन्त यो किचन। यसलाई भन्छ सर्ट होम टुर। अब तरकारी पकाउँछु। बत्ती चला गया रे बाबा। साथीहरू खाना सब्जी रेडी भयो। सुँगुरलाई चारो पनि तत्यो, बत्ती छैन। बाबुले चाहिँ खाना खाइसक्यो। लु हिँड तल उदु लिनु, बाल्टिन लिनु, सुँगुरलाई चारो दिनुपर्छ। हिँड छिटो। कसरी बोकी मागेको हौ तिमीलाई बोकेर कसरी चारो दिनु म? तल केही मान्छेहरू पनि छैन। अब बत्ती कति बेला आउँछ आउँदैन थाहै छैन। किन अब यो चल्ला कराउँदैछ? बस त बेबी, चल्ला हेरौँ। अहिले त अबेरसम्म हुन्छ नि त साथीहरू, 7 बज्न लाग्यो, तर मौसम यस्तो छ, मौसमभरि यतिको उज्यालो छ कि। साथीहरू आज चाहिँ म अब यतिकै भिडियो इन्ड गर्छु होला। अन्त अब अहिले राम्रो नराम्रो समाचारहरू सुनिरहेको छ हो। जे होस् फ्यामिलीसँग बस्दा चाहिँ एकदमै सपोर्ट मिल्छ। अनि हाम्रो घरमा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ कि है, त्यस्तो चिन्ता गर्नु हुँदैन यो त्यो भन्नुहुन्छ। त्यही भएर अब चिन्ता लिएर हुने केही पनि होइन, अब भगवान्माथि भरोसा राख्नु पर्यो, बाँकी कुरा हुँदै गर्छ। सो आजलाई चाहिँ म यो भिडियो यतिकै इन्ड गर्छु साथीहरू। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अनि प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। मेरो चप्पलको यो नै छुटिएछ हौ, चप्पल पनि किन्ने बेला भएको छ हौ मेरो। तिमीहरूलाई हतार परिसक्यो? ल्या Bye bye.